साथीहरू सबैजनालाई स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। साथीहरू आज चाहिँ हामी बहुजातीय पाठशाला भाषिक पाठशाला चाहिँ तपाईँलाई थाहै छ, त्यहाँनिर हाम्रो निर्माण भइरहेछ। यो माथिपट्टि तपाईँले अलिकति यहाँनिर थोरै यो चाहिँ देख्न सक्नुहुन्छ।
है।
ल तर सुरु भएकै छैन दुःख।
हामीले दुःख गरेकै छैन के, दुःख त देखेकै छैन नेपालले। यो यति दुःख यसलाई त बेसी दुःख भन्छ बिचमा, यो त दुःख त यस्तो गर्नुपर्छ कि के हो क्या हो, खै गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ।
एक्सक्युज मी, एक्सक्युज मी। ल हेर्नु साथीहरू,
त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन।
एकै साथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश।
ल यता नानु दाइ पनि आइपुग्नु भएको छ। श्रमदानको गर्दा यस युकेबाट आउनु भएको छ, खुसी लाग्यो। अब शनिबार आएको हो ठ्याक्कै है। भाइ पहिलो दोस्रो पोकाको पाइप है। ल साथीहरू सबैजनालाई स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। साथीहरू आज चाहिँ हामी बहुजातीय पाठशाला भाषिक पाठशाला चाहिँ तपाईँलाई थाहै छ, त्यहाँनिर हाम्रो निर्माण भइरहेछ। यो माथिपट्टि तपाईँले अलिकति यहाँनिर थोरै यो चाहिँ देख्न सक्नुहुन्छ, यो गोलो घर है। अर्को चाहिँ ठ्याक्कै तल हामी चाहिँ अहिले श्रमदान गर्नका लागि चाहिँ यसरी पुरै खडा भएका छौँ साथीहरू। अब तपाईँहरूले भिडियो हेर्दै जानुहोला साथीहरू, र सम्मान स्वरूप सेयर पनि गर्नुहोला। एक दिन युवाहरूले देश निर्माणमा खेल्ने भूमिका के रहन्छ त्यो म तपाईँहरूलाई देखाउने छु साथीहरू। ल र अहिले चाहिँ हामी यहाँ खाजाको लागि सुरु भएको छ, खाजा खाने टाइम भएको छ साथीहरू। यहाँ खाजा खाँदैछौँ होइन, खाजा खानेहरूले खाजा खाँदैछौँ। र ल सबैजना साथीहरूले भिडियोलाई सेयर गरेर चाहिँ साथ समर्थन दिनुहोला र तपाईँहरूको यो सम्मान स्वरूप भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु पनि होला है। ल ल चाउचाउ खाजा खाँदैछन्। हाम्रो चाहिँ अस्ति 92 वर्षको वृद्ध आमाले चाहिँ यसरी झापा दमकबाट चाहिँ चाउचाउ ल्याइदिनु भएको थियो अस्ति, त्यो अहिले यहाँनिर डिस्ट्रिब्युट हुँदै रहेछ। ल खैलो पानी पिउँ हौ अलिकति, जेसुकै होस्। ल ल हाम्रो यहाँ नानाले पुरा पानी भरिदिनुहुन्छ। खै एउटा पानी नाना, आज चिसो खाउँ अब। ल साथीहरू सबैले चिसो। ल हेर्नुहोस् है साथीहरू, गीतको भाव अनुसारको काम हुँदैछ। ल अलिकति यहाँ थपौँ नाना, यहीँ थप्नु। ल यो त जति खायो नि पसिनामै जान्छ त। यो खाने हो। ल हस्, thank you. ल धन्यवाद। ल ल खतरा श्रमदान। ल ल मेयर साहब आइपुग्नु भएछ अब चाहिँ बल्ल साथीहरू, अब सेफ्टी ब्रिफिङ। ल
त्यो के अरे शीतल घाममा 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 एकदम घाममा, यो घाममा अलिकति के अरे सर्दी जाओस् भनेर, सर्दी जाओस् भनेर त्यो गीत दिँदै सर्दी जाओस् भनेर
ए ल स्याहार। ल ल साथीहरू हेर्नुहोस्।
सबैजना आइदिनु होला। त्यो दाजुभाइहरू पनि प्लिज है।
ल तर सुरु भएकै छैन दुःख।
हामीले दुःख गरेकै छैन के, दुःख त देखेकै छैन नेपालले। यो यति दुःख यसलाई त बेसी दुःख भन्छ बिचमा, यो त दुःख त यस्तो गर्नुपर्छ कि हामीले त केही गरेकै छैन।
एक्सक्युज मी, एक्सक्युज मी। ल हेर्नु साथीहरू,
ल ल आउनुहोस् आउनुहोस् सबैजना आउनु त प्लिज। दुई चारवटा कुराहरू भन्छु म यहाँ, एउटा गीत पनि गाउनुपर्छ, सुरु गरिहाल्ने।
ल है साथीहरू सबैजना। ल बल्ल आइपुग्यो साथीहरू सबै। हाम्रो मौरीको रानालाई घेरे जस्तै होइन, सबैले घेरे।
स्टेज।
नारी शक्ति, ताली बजाइदिउँ उहाँको लागि। लडोस्, अलिक लडोस् होइन, अलिक लडोस्, दुखेकै छैन क्या मलाई पनि, जिन्दगी चिनेकै छुइनँ हो। ल हेर्नु त ल, आम्मा आम्मा ल ल खतरा भइगयो नि।
स्टेज। ल
तपाईँहरू यता आउनुहोस्, अगाडि अगाडि सबैजना है, यसो यता अगाडि आउनु न,
सबै यता अगाडि आउनुहोस् त।
यसो आउनुहोस्। पुड्के छु कि त्यसले गर्दा ढुङ्गामाथि उभिनु परेको क्या, पुड्के भएकोले। अलिक अगाडि जानुहोस्, अलिक अगाडि है, अलि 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 त्यसो भन्नु न, त्यहाँ लिड गर्नु न, पुरानो श्रमदाताले लिड गरिहाल्ने।
ल हेर्दा हेर्दा स्टेज बन्यो।
त्यहाँ आउनुहोस् है, कता हो, छिटो गर्नुहोस्। ल पुरानो श्रमदाताले लिड गरिहाल्ने, यता ल्याइहाल्ने यहाँ। ल खाना खानु भयो कता हो के हो, यस्तैमा मात्रै हामी भुलिरहेको हुन्छौँ नेपाली। त्यसले गर्दा बिना एजेन्डाको गफ पनि नगरौँ अबदेखि भन्न चाहन्छु। एनिवेज ल चकमन्नै बसौँ ल, ल चकमन्नै बसौँ। र सबैले मलाई ध्यान दिएर सुन्नु होला है, मलाई हेर्नु होला। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16 को होइन बहुभाषिक पाठशाला, उयो गोलो घर भनेको बहुभाषिक पाठशाला है त्यो हो। भरे हेर्नु, अब यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन। ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन, प्रकृतिसँग खोला खोलीसँग हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ नि यो तटबन्धन गर्नका लागि होइन अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो, यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नु हो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो के हो खै गोते गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु पऱ्यो। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ।
भने हाम्रा जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर, होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन। अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि, होइन। त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छ भन्दा त्यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा, काममा हामी जुडिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भन्न चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो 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 जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो भइरहेको, फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन त्यस्तो, फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है।
ल धन्यवाद छ। अलिक माइक्रोफोन ठुलो बनाउनु पर्छ, माइक चाहिँ ठुलो बनाउनु पर्छ, हो अलिक गीत सानो बनाउनु पर्छ, हो ल हो।
ल साथीहरू, अब
हात माथि उठाउनु सबैले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ?
सबैले गाउनु है, तपाईँहरू नि गाउनुहोस् है गीत साथीहरू।
सबैले गाउनु है।
ल भिडियो हेर्दै गीत युट्युबमा पनि तपाईँहरूले गाउनुहोस् ल साथीहरू, सँगसँगै गाउनुहोस् है साथीहरू।
युट्युबमा छ, सिक्नुपर्छ गीत।
सबैले लगाउनु पर्छ यो नारा। सबैजनाले नलजाइकन सम्झेर, यो देशको माटोलाई सम्झेर तपाई आफ्नो र आफ्नो सन्तानको भविष्यलाई सम्झेर जोडले एकै साथ एकै साथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउने आशा हेर्ने म हुँ श्रमदाता। तपाईहरुलाई हार्दिक धन्यवाद। यो देश बनाउने हो तपाईहरुले। यदि देश बनाउने हो भने देश बनाउने मान्छेलाई गर्मी हुँदैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, किनकि तिमी हौ श्रमदाता, हो कि होइन? देश बनाउने जोस जागर छ तपाईँसँग? तपाईँसँग तपाईँको पाखुरामा विश्वास छ? यदि त्यसो भने तपाईँलाई तपाईँको देश बनाउन कोही कसैले रोक्न सक्दैन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो हार्दिक सलाम छ, नमस्कार। यहाँलाई भनेको कुराहरू, यो गीतले भनेका कुराहरूलाई मनमा राखेर सधैँभरि बाँच्न सकौँ हामी। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो छैन 16मा, 11मा, 17मा, 15मा थुप्रै अव्यवस्थित सुकुम्बासी तपाईँको छैन बसोबासी छ। 72 सालदेखि रोकेर राखेको नम्बर मैले सबैलाई दिँदैछु अहिले। तपाईँहरू खुसी हुनुहुन्छ है? तपाईँहरूलाई कसैले पनि उठाउन सक्दैन, किनभने यो माटोको हक तपाईँसँग छ, किनभने तपाईँ यो देशको नागरिक हो कि होइन? त्यो तपाईँको छैन चेतनाका साथ, त्यो विश्वासका साथ पनि तपाईँहरू बाँच्नु होला, म त्यो भन्न चाहन्छु। तर सबैलाई म भन्न चाहन्छु, तपाईँले बनाएको घर टहराको नम्बर लिन चाहिँ नगरपालिकामा तपाईँ आउनुपर्छ है, त्यसो गर्ने हो। कोही कसैलाई बिचमा लगाएर आउनु पर्दैन, तपाईँको मेयर हो म, तपाईँ डाइरेक्ट म कहाँ आउने हो है? कुरा बुझ्नुभयो नि? कोही नेता अथवा कोही बोलिदियोस् भन्ने बोल्ने मान्छे आउनु पर्दैन, तपाईँ बोल्न पर्दैन। तपाईँको समस्या के हो त्यो मलाई डाइरेक्ट भन्ने हो। यहाँहरू सबैजनालाई म हृदयदेखि सलाम गर्दै आजको हाम्रो हुन्छ, खाजा खानु भएको छ कि छैन? दिनभरि नाच्दै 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 थाहै पाइँदैन कतिखेर ढुङ्गा बोकेर पर्खाल लागिसक्छ, नाचेको मात्रै थाहा हुन्छ। अनि श्रम गरेर आइस कि नाचेर आइस भन्दा म त नाचेर आएँ भन्दा पनि भयो है। त्यो नारायण बासको चाहिँ बाटो 3-4 दिन नाचेरै सकियो त सकेन। आज तपाईँ यो बगरमा पनि नाच्ने हो? ल सुरु गरौँ गीत।
ट्र्याक्टर यहाँबाट छिर्छ, यता कहीँबाट दुईवटा जाउँ त लु, यताबाट जाउँ। च्यानलिङ गर्दै छ यहाँनिर ऊ तलबाट। ए यहाँबाट आउनु हुन्छ हौ ट्र्याक्टर भाइ यहाँबाट आउनु, यसो यता आउँ, यता यहाँबाट छिरौँ, यहाँबाट के हो, यहाँबाट यता छिर्ने हो, छिरौँ। होइन ऊ माथि यस्तो जाने क्या क्रसिङमा। यस हाल्नु नि पछाडि, यतैबाट छिरौँ न। कहाँ गयो फेरि? यता आउनु, यस्तो छिरौँ न। ल यता यता नि यसो उता जाने क्या, तपाईँ अगाडि आउनु यसरी, यसो उता आओ आओ भन्नुपर्छ नि। उँभो जाउँ, उँभो। ल आम्मामा यार यस्तो खतरा। ल जाउँ यता, उँभो जाउँ। यहाँ हाल्दै गरौँ है अब। यहाँबाट हाल्दै जाउँ ल। ल लगाउँ, यहाँ लगाइदिउँ, अलि अगाडि जाउँ। ल लगाउँ, भयो भयो, भयो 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 भयो। यहाँ यिनीहरू हाल्दै जाउँ न। ल यता आउनुहोस् है, यता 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 आउनुहोस्, यता आउनुहोस् ढुङ्गा। ल है, ल हो आउनुहोस् यता। एकैछिनमा ढुङ्गा। ओ गुरु, ओ गुरुजी, यस्तो सेप्नु, यहाँ सेपेर हाल्नु, यहाँ सबै हाल्नुहोस् यता। मर्निङ मर्निङ। भयो भयो, यहाँ छेउमा ल्याउँ न, यहाँ छेउमा ल्याउँ न, यता यहाँ छेउमा।
छेउमा भएको यता ल्याउनु न यता।
होइन होइन पर्दैन घुमाउनु। ए लु घुमाएर आउनु त ल।
ए लु घुमा, यसो घुमाउनु दिनु, घुमाउनु दिनु, घुमाउनु दिनु।
यसरी लामो पार्नुपर्छ, सर्लक्कै सबैले हाल्नु मिल्छ। लामो लामो राख्नुपर्छ कि सजिलो हुन्छ। ल ल ल हाम्रो यता नानु दाइ पनि आइपुग्नु भएको छ। श्रमदान गर्दा गर्दा यो युकेबाट आउनु भएको छ, खुसी लाग्यो।
होइन संस्कार हुन्छ आएको
अब शनिबार हो ठ्याक्कै है। ल पहिलो दोस्रो पोकाको पाइप है। ल अब हामी के भनेदेखि चाहिँ 84 भन चाहिँ 84मा चाहिँ सबै भोट आउनुपर्छ युकेवासीहरू चाहिँ।
पुरै पत्ता साफ बनाउनु
पत्ता साफ गराउनु
एक दुईवटा अड्केला अरू सबै साफ।
अनि उनीहरूको त्यो नभएको चाहिँ
बनाउनु पर्छ नि।
पैसामा बिक्री हुन्छ, पैसा खान्छ, भोट त यतै आउँछ नि।
त्यसो गरे त हुन्थ्यो होइन। युकेबाट आउनेहरूलाई पैसाले किन्नै सक्दैन क्या पहिला कुरो त होइन।
हुन्छ हुन्छ हुन्छ।
त्यो जब 2-4 हजारमा कसले गर्छ हौ, यहाँ लाख खर्च गरेर आएको हुन्छ।
हो नि होइन,
अप एन्ड डाउन कति हुन्छ दाइ भन्नुहोस् त? अनि 2-2.5 लाख खर्च गर्ने त त्यसको मासु भात र होइन त्यो खाएर कोही भोट हाल्छ त?
दुईवटा लाख
हाल्दै हाल्दैन नि कुनै। तिनीहरूले त्यो त मनको लड्डु त्यो घिउसँग खाए जस्तै हो फेरि होइन।
खर्च चाहिँ जोड गर्छ।
आम्मामामामा खर्च त के गर्छ
खर्च गर्छ नि यो विगत काठमाडौँमा त बगाएन पैसा एमालेकोमा।
हेर्नुहोस् अनि 4 दिनभित्रमा 40 लाख बराबरको काम गरियो श्रमदानबाट हिजो।
म काठमाडौँमा
अब आज हामी यहाँ हेर्नुहोस् कति लाखको गर्छौँ होला यो सबै हो नि हो यसरी।
त्यही भएर त श्रमदान रोक्न आउँदै हुनुहुन्थ्यो त होइन, धेर काम भयो भनेर।
अब अलिअलि अलिअलि खर्च सानो सानो नि हाल्नुहोस् है, त्यो चेपचापमा लाउनुलाई सजिलो हुन्छ, ब्यालेन्स मिलाउनुको लागि। यस्तो छौँ साथीहरू। आज हाम्रो नानु त यति धेरै श्रमदान गर्नुभयो। पहिला युके जानु कति कति बस्नुभयो दाइ?
7 महिना
7 महिना बसेर आउनुभयो है ट्याक्कसँगले अहिले
7 महिना भन्दा अब आउने थिएँ, अब आउनु
हो। फेरि अब फेरि गइहाल्यो।
ल 84मा आउने हो फेरि होइन, राम धाम सहित गेट मिलाएर मिलाइदिनु यो है साथी हो तरिका। सबैजनाले अभियान गर्नुपर्छ। संसारभरि छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरिरहेका छौँ हामी। अब यसरी तपाईँहरू आउनु पर्यो होइन, एकचोटि चाहिँ भोट लाउनलाई आउनु पर्यो। अरू धेरै त म भन्दिनँ, भोट लाउनलाई भए पनि तपाईँहरू आउनुपर्छ यहाँ देशमा, अनि मात्रै देश बन्छ, नत्र बन्दैन। यो भ्रष्ट नालायक पार्टीहरूले है एकदमै च्यालेन्ज गरिहाल्छ, त्यही भएर बेलामै विचार गरौँ। ल सबैलाई मेरो अनुरोध छ, भिडियो हेर्दै गर्नुहोस् है सबैलाई साथीहरू। यसरी है यसो गर्नुपर्छ हौ। यो यहाँ सुन्नुहोस् त, तपाईँहरूलाई यसरी लामो लामो लाइन राख्नुहोस्, ढुङ्गा राख्दा अहिले लाउनु सजिलो हुन्छ अहिलेसम्म। ल त्यो बस्नै पर्दैन, सजिलो हुन्छ, सबैले टिपेर लाउनु मिल्छ क्या, एक ठाउँ झुबार्नु पर्दैन। यसरी लामो लामो यसरी ट्र्याक्टर यहाँ आउँछ अनि यसरी यहाँ बेथिति विसङ्गति हुँदाखेरि खरो तरिकाले उत्रिने र देशलाई खाँचो पर्दाखेरि देशको निम्ति चाहिँ जुरुक्क उठेर काम गर्ने को जमात चाहिँ उठाउनु पर्यो नि त साथीहरू, होइन र? त्यस्तो जमात चाहिएको नि देश बनाउनुलाई त। यहाँ त खालि पार्टीको सङ्गठन बनायो, कार्यकर्ता बनायो, भोट लुट्ने, जनतालाई झुक्याउने काम मात्रै गरिरहेको छ। यसलाई हामीले अन्त्य गर्नुपर्छ साथीहरू। र यसको लागि तपाईँ सबैजनालाई यहाँनिर देखिरहनु भएको छ, काम गर्ने यस्तो खालको चाहिँ तरिका मिलाउनु पर्यो। ल हेर्नुहोस् यहाँ खतरा, ल हेर्नुहोस्, लो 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 ल सबै यसरी आमामामा, लो ल हेर्नुहोस् यहाँ सबैले सकेको काम गर्नुपर्छ, कसैलाई जबरजस्ती भन्ने कुरा हुँदैन, आफूले चाहेर सकेको अनुसार काम गर्नुपर्छ। विधि, प्रकृति र संस्कृतिका एकैचोटि काम भइरहेछ। प्रकृतिलाई पनि संरक्षण गर्ने प्रविधिका प्रयोग भइरहेछ, मिलेर काम गर्ने संस्कृतिको विकास भइरहेछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अहिले भटाभट काम भइरहेको तपाईँले देख्नु भएको छ। ल एकैचोटि आमामामा निकै तल पुगिसकेको छ त अहिले त नि, अघि थियो। अब यहाँनिर जाली लाउने भटाभट काम सुरु भइरहेको छ। लड्नु होला है, लड्नुहुन्छ है, खतरा छ नि है। ल यहाँ हेर्नुहोस्, अब ल नमस्कार। यहाँ त अहिले खतरा तरिकाको ल यो पनि मैले तपाईँलाई देखाउनु पर्ने थियो, तल गहिराइमा गएका छन् होइन। अब यसरी चाहिँ यो जाली चाहिँ लाउँदै लाउँदै माथिसम्म ल्याउने काम हुन्छ है आज साथीहरू। ल साथीहरू, श्रमदानको लागि यसरी अहिले यहाँनिर गाडीहरू सबै पार्क ल देख्न सक्नुहुन्छ यहाँ होइन। अब बसहरू त्यत्तिकै छ। अब सबैले मिलेर श्रम गरौँ साथीहरू, काम गरौँ है मित्रहरू सबै छ। ल हेर्नुहोस्, प्रोटेक्सन वाल लाउने काम भइरहेछ।